नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमण नेपालमा अलिकति कम हुन थालेको छ र यो सङ्क्रमण कम हुँदै जाँदाखेरि अहिलेसम्म 11,025 जना मानिसहरू कोरोनाबाट सङ्क्रमित भएर पनि निको भएर घर फर्किएका छन् र यसले एउटा राहतको सास फेर्नको लागि मद्दत गरेको छ र 6,113 जना मानिसहरू अहिले पनि आइसोलेसनमा रहेका छन् भने 24,527 जना मानिसहरू क्वारेन्टिनमा रहेका छन् र कोरोनाको सङ्क्रमणबाट 39 जना मानिसको मृत्यु भएको छ र 17,177 जना मानिसहरू सङ्क्रमित भएका छन्। सङ्क्रमितको सङ्ख्या अहिले थोरै मात्रै बढिरहेको छ, खास ठुलो सङ्ख्यामा सङ्क्रमण नेपालमा देखिएको छैन र अहिलेसम्म 2,98,829 जना मानिसहरू सङ्क्रमित भएका छन् र ती सङ्क्रमित भएका मानिसहरू को परीक्षण गरिएको छ। PCR परीक्षण गरेका 2,98,829 जना मानिसहरू रहेका छन् र 3,12,402 जना मानिसहरूको RDT परीक्षण गरिएको छ र यो RDT परीक्षण गरिएका 3,12,402 रहेका छन् र 2,81,652 जना मानिसहरूमा सङ्क्रमण देखा परेको छैन र यसरी अहिलेसम्म कोरोनाको सङ्क्रमणबाट मानिसहरू 39 जनाको मृत्यु भएको छ। यसरी यो सङ्क्रमणको सङ्ख्या अलिकति कम भएको देखिन्छ नेपालमा र विश्वव्यापी रूपमा हेर्ने हो भने सङ्क्रमण अझै कम भएको छैन। विश्वव्यापी रूपमा अहिले पनि ती देशहरूमा सङ्क्रमणको स्तर देखि नै राखिएको छ र नेपाल पनि यस रोगबाट अछुतो चाहिँ भएको छैन। कोरोनाबाट अमेरिका, ब्राजिल र भारत यी सबैभन्दा बढी सङ्क्रमित र त्यहाँ मृत्युको सङ्ख्या पनि त्यहाँ धेरै नै देखिएको छ र ती राष्ट्रहरू अलि बढी आक्रान्त देखिएका छन् र यो समस्या देखिरहँदाखेरि कसरी यसबाट निको हुने, कसरी यसबाट मुक्ति पाउने भन्ने विषय चासोको विषय बनेको छ। अमेरिकाले भ्याक्सिन पत्ता लगाएको हो कि जस्तो सङ्केतको भाषामा बोलेको छ अमेरिकी राष्ट्रपतिको, त्यही खालको अभिव्यक्ति आएको छ र यो रोगबाट कहिले विश्वले मुक्ति पाउनेछ भन्ने कुराको टुङ्गो चाहिँ अझै पनि लागेको छैन। तर नेपालको हकमा कोरोनाको सङ्क्रमण बिस्तारै कम भएको देखिएको छ, परीक्षण र रिपोर्ट हेर्दा त्यही देखिन्छ। तर यससँगै अहिले बर्खा प्रारम्भ भएको हुनाले बाढी र पहिरोले अलिक बढी सताएको देखिन्छ नेपालमा। डुबानको समस्या भन्दा पनि बाढी र पहिरोको समस्या चाहिँ अलिक बढी देखिएको छ। हामी एकछिन यो पहिरो र बाढीको समस्याको बारेमा थोरै कुराकानी गर्नेछौँ र यसबारेमा कुराकानीको लागि हामी एकछिन सिन्धुपाल्चोकतर्फ लाग्नेछौँ र सिन्धुपाल्चोकमा हाम्रा सहकर्मी दिपिन ढुङ्गाना हुनुहुन्छ र त्यहाँको स्थितिको बारेमा कुराकानी गर्नेछौँ। र सिन्धुपाल्चोकमा अहिले जुन भोटेकोशी गाउँपालिका 4 को फुलपिङ कट्टीको माथिल्लो भेगमा दुई घर बगाएको र 5 जना बगाउँदा बेपत्ता भएका 5 जनाको पहिचान खुलेको भनेर खबर आएको छ र त्यसको अरू विस्तृत विवरण हामी लिनेछौँ। दिपिन ढुङ्गाना सम्पर्कमा हुनुहुन्छ। दिपिनजी,
हजुर प्रकाशजी।
हजुर दिपिनजी,
हजुर प्रकाशजी,
के छ सिन्धुपाल्चोकको अवस्था, के छ?
अब सिन्धुपाल्चोकको अवस्थाको कुराकानी गर्नुपर्दाखेरि जुन असारको 25 गतेदेखि जुन दुर्घटना हुन थाल्यो, बाढी पहिरोले अहिलेसम्म निरन्तरता दिइरहेको छ। असारको 25 गते भएको जुन भोटेकोशी घटना लगत्तै भोटेकोशीमै विभिन्न पहिरो आउने क्रम र बाढीले वितण्डा मचाउने काम भइरहेको छ। साथमा सुरुङको पनि ड्याम फुट्दाखेरि दुईजना बेपत्ता भयो, एकजनाको शव फेला परेको छ र भोटेकोशीमा पनि उद्धारको कार्य जारी छ। त्यस्तै गैराती भोटेकोशी गाउँपालिकाकै फुलपिङमा पहिरो लड्दाखेरि दुईटा घर भत्कायो पहिरोले र त्यस एकै घरका 5जना बेपत्ता हुनुभएकोमा पाँचैजनाको पहिचान खुलिसक्यो र अहिले दुईजनाको उद्धार पनि भइसकेको छ, दुईजनाको शव फेला परेको छ, तीनजना अझै बेपत्ता हुनुहुन्छ।
कति फेला परेको आदि इत्यादिको कुरा। जस्तो यो बाढी त अहिले जस्तो अलिकति हेर्ने हो भने बर्खा अलिकति कम भएको जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ यति ठुलो क्षति किन भइरहेको छ, के छ यसको कारण?
सिन्धुपाल्चोकको भौगोलिक अवस्थाले गर्दा पनि होला अलि धेरै पहाड र भोटेकोशी क्षेत्र चाहिँ अलिकति जोखिमपूर्ण, अलि धेरै पहाडै पहाड छ र अलिकति बढी जोखिम छ। खोला अलिकति छाडो बग्ने र खोलाको आसपासमा बढी बस्तीहरू पनि छन्। त्यसले गर्दा पनि जस्तो खोलालाई मिचेर घरहरू बनाउनाले गर्दा पनि अलि धेरै सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्र चाहिँ र बाह्रबिसे क्षेत्र प्रभावित भएको हुनसक्छ, त्यही आकलन छ यति बेलालाई। जस्तो बर्खामा खोला ठुलो आउँछ र ठुला खोला आउँदाखेरि उसले आफ्नो एरिया कब्जा गर्न खोज्दाखेरि मानवको घरहरू मानवीय क्षति हुने गरेको पाइएको छ।
अनि जस्तो अब यो जुन बाढी आयो भोटेकोशीमा, यसले असर गरेको छ। अब जस्तो त्यसले जो मानिसहरू बेपत्ता भएका छन् उनीहरूको खोजी कार्य केही त पत्ता लागिसकेको पनि अवस्था छ। अरूलाई चाहिँ कस्तो खालको असर पारेको छ? कति कोही मतलब त्यहाँ अलिक बस्ती अलिकति जोखिममा परेको छ कि के छ स्थिति?
सिन्धुपाल्चोकको यति बेला सबैजना सबै भेका जिल्लाभरिकै वासीहरू, जिल्लावासी नै सबै त्रसित भएको अवस्था छन चाहिँ। र विशेष गरी भोटेकोशी वासीहरू अझै भोटेकोशी बाह्रबिसे र अलिकति घर अलिकति जुन पहिरोको जोखिम भएका व्यक्तिहरू अलिक बढी त्रसित छन्। त्यति धेरै जोखिम भएका बस्तीहरूलाई, अति नै जोखिम भएका बस्तीहरूलाई स्थानान्तरणको काम पनि अगाडि बढाएको भनेर स्थानीय तहहरूले बोलिरहँदाखेरि तत्कालको लागि के गर्ने भनेर काम चाहिँ अगाडि बढाएको छैन, हामी तत्काल स्थानान्तरण गर्छौँ भनेर भनिरहेको पाइएको छ। तर जुन भोटेकोशीका पहिराले बगाएको बस्ती भन्दा अरूलाई चाहिँ अब तपाईँको यहाँ जोखिम छ, तपाईँलाई स्थानान्तरण गर्छौँ भनेर सारेको पाइँदैन, त्यो देखिँदैन कतै पनि। त्यो हिसाबले अन्य भेगका मानिसहरू पनि यति बेला त्रसित छन् र त्रासमै छन्।
अनि दिपेनजी, जस्तो यो चाहिँ भोटेकोशीको असर भयो, यो सँगै चाहिँ जस्तो मेलम्चीको पनि जुन समस्या देखिएको थियो नि त्यहाँको इन्जिनियरले बगाएको, उनको त अब फेला परेको अरे, त्यसको चाहिँ अरू विवरण के छ?
आज म पनि जुन मेलम्ची खानेपानीको सुरुङमै छु। अहिले पत्रकारलाई चाहिँ जान पाइँदैन भनेर त्यहाँनिर हामीलाई छिर्न दिइरहेको अवस्था छैन। खानेपानी मन्त्रालयबाट सचिव स्तरको विज्ञको टोली लिएर खानेपानी मन्त्रीको सचिव आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएर हामी यता आइरहेका छौँ र हामी गेटभन्दा अगाडि बसिरहेका छौँ। र हिजो अस्ति घटना भयो, दुईजनालाई बेपत्ता बनाएकोमा हिजो सब फेला परेको थियो र बिहान काठमाडौँबाट सशस्त्रको प्रहरीले जुन एकजना बेपत्ता भएको शव राफ्टिङ मार्फत खोज्न थाल्दाखेरि जुन राफ्टिङ नै पल्टिएर 7जना सशस्त्रको टोलीलाई, जुन उद्धार टोलीलाई बगाएको थियो लगभग 100 मिटर ऱ्याफ्ट गरिसकेपछि र उनीहरूलाई अहिले सकुशल उद्धार गरिएको छ। एकजना प्रहरी जवान घाइते हुनुभएको थियो, उहाँको पनि मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ।
जस्तो छ नि, जस्तो यो तपाईँको मेलम्चीको जुन कुरा गऱ्यौँ नि, अब जस्तो त्यो त्यहाँ एउटा गल्ती भएको त देखियो, जस्तो हिजो पनि हामीले कुराकानी गऱ्यौँ, त्यहाँ चाहिँ अब जस्तो व्यवस्थापनको पक्षको चाहिँ के भनाइ छ, त्यहाँ गल्तीको उनीहरूले अलिकति रियलाइज गरेका छन् कि के छ अवस्था?
उनीहरूले केही पनि बोलेका छैनन्। मैले तपाईँलाई जानकारी हिजो पनि गराएको थिएँ, केही पनि बोलेका छैनन् र के भएको हो हामी अनुसन्धान गर्छौँ भनेका छन्। अनुसन्धान गर्नका लागि आज विज्ञको टोली काठमाडौँबाटै आइरहेको भन्ने जानकारी प्राप्त भएको छ। यहाँ हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई उहाँहरूले हामी आउँदैछौँ है तपाईँको त्यहाँ भनेर जानकारी गराएको भएर हामीलाई गाउँपालिकाका अध्यक्षले यसरी आउँदैछन् रे भनेर हामी यहीँ गेट अगाडि बसेका छौँ र कति बेला आइपुग्नुहुन्छ त्यो हामीलाई थाहा छैन। अब उहाँहरू आएर अनुसन्धान गरेपछि के भएको रहेछ भन्ने कुरा खुल्ला भन्ने आशामा छौँ।
अनि दिपेनजी, जस्तो अहिले चाहिँ अब अनुसन्धान त्यहाँ भइसकेको छैन, अब जस्तो यो मेलम्चीको एउटा समस्या, भोटेकोशीको अर्को समस्या, निरन्तर सिन्धुपाल्चोकमा यो जुन खालको समस्याहरू देखिएको छ, यो प्रकारको समस्याको हल के हुनसक्छ? जस्तो चाहिँ सिन्धुपाल्चोक निरन्तर रूपमा एउटा पछि अर्को, अर्को पछि अर्को समस्यामा जेलिराखेको छ, त्यहाँनिर अलिकति एकीकृत रूपमा यी समस्याहरूको समाधान गर्नुपर्ने बारेमा केही चर्चा चलेको छ कि छैन? जनप्रतिनिधिहरूको भनाइ के छ त्यहाँ?
जनप्रतिनिधिहरू अहिले भनेको कहाँ जोखिम छ र ती जोखिममा भएका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने, के गर्ने भन्ने सोचिरहेका छन्। यसरी अब कुन ढङ्गले अगाडि बढ्ने भनेर एउटा निष्कर्ष त निकालिएको पाइँदैन कुनै पनि माध्यमबाट। र जोखिममा भएका बस्तीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू सोचिरहेका हुन्। अलिकति विशेष गरी जुन खोला किनारभन्दा माथिल्लो भेगका बस्तीहरूमा भनेको यो जुन जथाभावी सडक खन्नाले पनि दुर्घटना निम्ताइरहेको छ अहिले, त्यो विषयमा पनि जनप्रतिनिधिहरूले चासो राखेर त्यो सडक जथाभावी सडक खन्दाखेरि त्यहाँ खबरदारी गर्ने काम गर्ने हो भने अझै राम्रो हुन्थ्यो। जनप्रतिनिधिले अहिलेको अवस्थामा भनेको जुन आफ्नै पालिकामा काहीँ घटना घटिहाल्यो भनेदेखि ती घटना घटेका ती पीडितहरूलाई कसरी उद्धार गर्ने, के गर्ने र कहाँ राख्ने भनेर सोचेका छन् र अन्य घटना ठाउँमा घटना घट्न सक्छ, अब यिनीहरूलाई चाहिँ के गर्ने भनेर सोचेको अवस्था छैन।
जुन स्थितिको तपाईँले कुरा गरिराख्नु भएको छ यो सिन्धुपाल्चोकमा देखेको समस्याको बारेमा, र यो समस्या अब भनौँ न अहिले त पहाडी बेल्टमा यही खालको समस्याहरू देखेको छ, थप मेलम्चीको समस्या पनि त्यहाँ देखेको हुनाले ठिक छ दिपेनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी दिपेन ढुङ्गाना हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट र सिन्धुपाल्चोकमा जस्तो वर्षाको सुरुवात भए लगत्तै सिन्धुपाल्चोकमा बाढीले ठुलो क्षति पुर्याएको थियो। अहिले फेरि भोटेकोशीमा अर्को समस्या देखिएको छ र मेलम्चीको समस्या त देखि नै हालेको छ। मतलब त्यहाँ अलिकति प्रकोपहरू देखिएको छ, त्यसले मानिसहरूको मानवीय क्षति पनि भइरहेको छ र भौतिक क्षति पनि सँगै भइरहेको छ। यी चिजहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ? पूर्व तयारीहरूको अवस्थामा अलिकति ध्यान नपुगेको हो कि यो कुराहरूलाई पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। जस्तो मेलम्चीकै पानी सुरुङ मार्फत ल्याउने भन्दाखेरि त्यहाँनिर अलिकति सुरक्षात्मक अवस्थाहरूलाई ध्यान नदिएको कुरा त प्रश्न देखिन्छ, तर यसबारेमा अझ थप अध्ययनहरू हुन बाँकी नै रहेको छ। हामी एकछिन बागलुङतर्फ लाग्नेछौँ, बागलुङको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। बागलुङमा सहकर्मी छविलाल पाण्डे हुनुहुन्छ। छविजी, हजुर छविजी,
प्रकाशजी,
हजुर बागलुङमा चाहिँ के छ छविजी? अलि अगाडि हामीले कोरोनाको पनि कुराकानी गरेका थियौँ, अलिकति क्रमशः नियन्त्रणमा आइरहेको थियो र अहिले सँगै अब बाढी र बर्खाको पनि कुरा आइ नै रहेको छ। यो दुवैमध्ये कुन समस्याले अलिकति बढी त्यहाँ च्यापेको छ?
अहिले बागलुङको सन्दर्भलाई हेर्ने हो भने कोरोनाको दर चाहिँ अहिले घट्दो क्रममा छ। जो भारतबाट आउनेहरूको सङ्ख्या घटेसँगै र क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या चाहिँ अहिले घटेसँगै कोरोना सङ्क्रमितको दर चाहिँ क्रमशः घट्दै गएको। दुईजना मात्रै हिजो गलकोट नगरपालिकामा धेरै लामो समयपछि भनौँ दुईजना सङ्क्रमित फेला पर्नु भएको थियो, जो क्वारेन्टाइनमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँ पनि। यो सँगै अहिले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि निकै घटिराखेको छ। एउटा क्वारेन्टाइन अथवा एउटा पालिकामा चाहिँ 50-60 जनाको सङ्ख्या मात्रै त्यसरी अनुपातमा छ, 600-700 जनाको सङ्ख्या भएकोमा अहिले 50-60 जनाको सङ्ख्या छ र अधिकांश चाहिँ निको भएर घर फर्किसक्नु भएको छ।
अब जस्तो अब तपाईँले जुन भन्नुभयो नि छविजी, जस्तो अधिकांश मानिसहरू निको भएर घर फर्किएका छन्, अनि परीक्षणको स्तर चाहिँ कस्तो छ त्यहाँ अहिले?
सुरुवातीमा अलिकति धेरै सङ्ख्यामा भारतबाट आउँदै गर्दाखेरि जो परीक्षणको दायरा हो त्यो एकदमै कमजोर थियो। करिब 45 दिनसम्म पनि क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्था भएको थियो जो भारतबाट आएकाहरूको। र एक महिनापछि जो PCR परीक्षण भयो, रिपोर्ट आउनै 15 दिन लगाइदियो। त्यसो गर्दा पनि अलिकति ढिलो भएको अवस्था थियो र स्थानीय समुदायमा पनि त्यस्तो अलिकति त्रासको वातावरण बनेको थियो। र कतिपय पालिकामा त RDT परीक्षण गरेर मात्रै पनि घर पठाएको अवस्था पनि हो। समयमा परीक्षण नभएका कारणले जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूले आन्दोलन गर्ने अलिकति समस्या भइरहँदाखेरि क्वारेन्टाइनको व्यवस्थापन नहुँदाखेरि त्यो पनि स्थिति भएको थियो। अहिले चाहिँ अवस्था सामान्य नै छ र फाटाफुट्टा एक दुईजना चाहिँ अहिले भेटिएको अवस्था हो र करिब 2 हप्तापछि चाहिँ हिजो मात्रै दुईजना भेटिनु भएको थियो र अहिले क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या पनि निकै कम छ र सङ्क्रमितको सङ्ख्या पनि निकै कम छ अहिले।
अनि जस्तो यो सङ्क्रमितको सङ्ख्या पनि कम छ, परीक्षणको मात्रा पनि अलिकति भइरहेको छ, त्यहाँ जनस्तरमा नि छविजी जस्तो चाहिँ समुदाय स्तरमा पनि परीक्षण गर्नुपर्छ भन्ने कुरा उठेको छ कि अथवा चाहिँ अब बिस्तारै क्रमशः यो रोग नियन्त्रणको दिशातर्फ छ, जरुरी छैन परीक्षण भन्ने के कुरा उठिरहेको छ त्यहाँ?
जस्तो यो RDT परीक्षण गरेर एकजनामा कोरोना घर गइसकेपछि पनि पछि कोरोनाको लक्षण देखिएपछि उहाँको PCR test गर्दाखेरि कोरोनाको लक्षण देखियो, पोजिटिभ देखियो। यसले गर्दा केही दिन अगाडि अलिकति स्थिति अलि तनावग्रस्त थियो। अहिले पछिल्लो समय लकडाउन खुल्ला भइसकेसँगै उहाँहरू घर गएर एक हप्ता होम क्वारेन्टाइनमा बसेर अहिले चाहिँ उहाँहरू पनि खुलियाम हिँड्न थाल्नु भएको छ। यसले गर्दाखेरि जनजीवन एकदम सामान्य छ र मानिसहरूले पनि अब कोरोना चाहिँ यस्तो यसले खासै क्षति पुर्याउँदो रहन्छ कि योबाट चाहिँ त्यस्तो डराउनु पर्ने आवश्यकता रहन्छ कि भन्ने खालको एक खालको मनस्थिति भइसकेपछि त्यति जटिल चाहिँ अहिले देखिँदैन। पहिलेका दिनमा चाहिँ जति समस्या थियो अहिले त्यो खालको स्थिति चाहिँ छैन।
अनि छविजी जस्तो अब यो चाहिँ एउटा प्रसङ्ग भयो, अर्को चाहिँ जस्तो अब यसको सङ्क्रमण कम हुँदै जाँदा जस्तो काठमाडौँमा पनि त्यो देखिन्छ, अन्यत्र पनि देखिन्छ, मानिसहरू चाहिँ अलिकति बाहिर बढी निस्केको, अब चाहिँ सार्वजनिक सवारी साधनहरू पनि चल्न थालेका छन्, बागलुङको हकमा पनि त्यही नै भएको होला।
त्यो निक्लाउँदाखेरि यो सुरक्षात्मक अवस्थाहरूलाई मानिसले कतिको अप्नाइरहेका छन् र भनौँ न त्यो कोरोनाको हिजोको जुन डर, त्यो त्रास थियो त्यसलाई कतिको महसुस गरेका छन् अथवा चाहिँ त्यसको कुनै वास्ता गरिरहेका छैनन्?
यो के भयो भन्दा लकडाउनको समयमा अलिक त्रसित थियो वातावरण, सबैले चाहिँ पालना गर्नुपर्छ भन्ने थियो, आफूले आफूलाई जोगाउनुपर्छ भन्ने थियो स्थिति। अहिले राज्यले चाहिँ जो खालको खुल्ला गर्यो, जिल्लाबाट एक जिल्लाबाट आफ्नै जिल्लामा चाहिँ सवारीका साधन पनि खुल्ला छन्। त्यसपछि अब कुनै ठाउँमा पनि जो लकडाउन गर्नुपर्छ भन्ने खालको स्थिति छैन, सामाजिक दूरीको ख्याल छैन। यो गर्दै गर्दाखेरि मान्छेले जो पहिला भएका समस्या पीडा थिए त्यो बिर्सिँदै गएको अवस्था देखिन्छ। कुनै ठाउँबाट त्यसलाई चाहिँ रोक्ने खालको निकाय नहुँदाखेरि पनि यो खुल्ला भएको कि भोलि बिहान फेरि यो दोहोरिएर आउने हो कि भन्ने खालको एकातर्फ छ भने अर्कोतर्फ यो सामान्य नै हो, सामान्य के अरे कोरोना सङ्क्रमित भएर कुनै अन्य बिरामी नभएसम्म मान्छे चाहिँ मर्दैन भन्ने खालको स्थिति भएर पनि त्यति वास्ता चाहिँ नगरेको अवस्था छ र स्थानीय पालिका प्रशासनले पनि त्यति चाहिँ वास्ता नदिएको अवस्था चाहिँ अहिले देखिन्छ बागलुङ जिल्लाको अवस्थामा।
अनि जस्तो अब यो सँगै चाहिँ अब जस्तो मानिसहरूको अवस्था त त्यो रह्यो, अनि जस्तो अब सरकारी कार्यालयहरू खोल्ने आदि इत्यादि जुन नियमित काममा चाहिँ जब मानिसहरू फर्कन थालेका छन् नि, जस्तो त्यसले चाहिँ कस्तो प्रभाव देखिन्छ त्यहाँ? कतिको मानिसहरू पुरानै अवस्थामा फर्किसकेका छन् कि अलिकति छैनन्?
हजुर, मैले भनिसकेँ अहिले चाहिँ कोरोना अथवा भनौँ न लकडाउन छ, कोरोनाले चाहिँ सङ्क्रमित बन्न सकिन्छ भन्ने खालको स्थिति छैन। जो चैत 10 गतेभन्दा अगाडिको स्थिति थियो ठ्याक्कै त्यही स्थिति छ अहिलेको परिवेशमा हेर्ने भने बागलुङ जिल्लामा। र अहिले बागलुङका प्रमुख जिल्ला अधिकारीले पनि बागलुङ जिल्लालाई सही व्यवस्थापन गर्न सक्नु भएन कोरोना व्यवस्थापन भनेर उहाँलाई गिरियामा तानेको अवस्था थियो। यो एक खालको चाहिँ उहाँले सही काम गर्नु भएन भन्ने खालको स्थिति पनि थियो। अस्ति भर्खरै मात्र उहाँ सर उहाँ हुनुभएको छ। यसले गर्दा बागलुङ जिल्लालाई अहिले जो अलिकति व्यवस्थापन गर्नुपर्ने हो त्यो सुरुदेखि नै भएन र अहिले पनि त्यो जो अलिकति खुल्ला हो, जस्तो सामाजिक दूरीका कुरा हुन्छ, ब्याङ्कमा जाँदा सामाजिक दूरीका कुरा हुन्छ, कुनै सरकारी कार्यालयमा जाँदा त्यो कुनै खालको स्थिति छैन। जो पहिला थियो अहिले पनि त्यस्तै छ।
छविजी, जस्तो अनि अर्को जस्तो आजैबाट एउटा नयाँ सर्कुलर जारी भएको छ नि, जस्तो यो अनलाइन क्लासहरू चाहिँ आजबाट नचलाउनु भनेको छ। बागलुङको हकमा चाहिँ यो जस्तो अनलाइन क्लासहरू स्कुलमा कतिको चलिरहेको थियो र अहिले यो रोक्नु भन्ने कुराको असर चाहिँ त्यहाँ कस्तो पर्ने देखिन्छ?
बागलुङको सन्दर्भमा अनलाइन कक्षाहरू त्यति भएनन्। सुरुका दिनमा केही विद्यालयले त्यस्तो प्र्याक्टिस गरे पनि त्यो दीर्घकालीन रूपमा चाहिँ त्यसको कार्यान्वयन भएको अवस्था छैन। जस्तो काठमाडौँ अध्ययनका लागि गएका विद्यार्थी घर फर्केर आएर यहाँबाट क्लास लिँदै गर्दाखेरि उनीहरूलाई केही समस्या भएको होला, तर यहीँका विद्यालयहरूले चाहिँ त्यो खालको कुनै पनि क्लास चाहिँ लिएको अवस्था चाहिँ छैन बागलुङमा। र अहिले बागलुङका केही सामुदायिक विद्यालयले भने टोल टोलमा गएर विद्यार्थीहरूलाई चाहिँ सामाजिक दूरी कायम गर्ने भन्ने छ, तर दूरी चाहिँ त्यति कायम गरेको देखिएको छैन। टोल टोलमा गएर चाहिँ अध्ययनको पढाइ चाहिँ अहिले सुरु गरेका छन्, पुस्तकहरू वितरण गरेका छन्। यो काम चाहिँ भएको छ पछिल्लो समय।
छविजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। छविलाल पाण्डे हुनुहुन्थ्यो बागलुङबाट र बागलुङको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। बागलुङमा अलिकति स्थिति भिन्न भएको छ र उहाँले जस्तो कोरोनाको सङ्क्रमण पनि कम हुँदै गएको र सङ्क्रमितको सङ्ख्या पनि कम हुँदै गएको र भएका मानिसहरू पनि निको हुँदै गइसकेपछि बागलुङमा अलिकै फरक खालको परिदृश्य देखिएको छ र त्यहाँ अब जस्तो चैत 11 गतेदेखि लकडाउन भएर त्योभन्दा अगाडिको जस्तो खालको अवस्था थियो लगभग लगभग त्यही खालको स्थिति देखिएको छ। खालि कुरा यति मात्रै हो कि त्यहाँ स्कुलहरू कलेजहरू सञ्चालन भएका छैनन्, बाँकी कुराहरू यथावत जस्तो चल्न थालेको छ, किनभने सरकारी कार्यालयहरू खुल्न थालेका छन्, गैर सरकारी कार्यालयहरू निजी यिनीहरू खुल्न थालेका छन् र मानिसहरूको सरगर्मी हिँडडुल आदि इत्यादि त्यो देखिन थालेको छ। र यो सङ्क्रमण को सङ्ख्यामा नियन्त्रण हुँदै जानु अनि सङ्क्रमितहरूको सङ्ख्या कम हुँदै जानु, भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा पनि कमी आउँदै जानुले एक त क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या 24,527 जना मात्रै रहेको छ र सङ्क्रमितहरूको सङ्ख्या पनि जस्तो अहिले आइसोलेसनमै रहेका मानिसहरू देशभरमा गरेर 6,113 जना मात्रै रहेका छन्। यो कुराले क्रमशः सायद र सम्भवतः मानिसहरूलाई एउटा एक किसिमको आत्मबल बढेको पनि हुनुपर्छ कि कोरोनाको सङ्क्रमण अब नेपालमा त्यो रूपमा छैन भनेर। र योभन्दा बरु अहिले जसरी बर्खायाम सुरु हुने बित्तिकै बाढी, बर्खा र डुबानले असर गरिरहेको छ, त्यो असरतर्फ बरु मानिसहरूको ध्यान बढी गएको जस्तो देखिएको छ, बरु त्यसले नै बढी प्रभावित गरिरहेको छ र बागलुङको हकमा पनि त्यही कुरा देखिएको छ। र आजबाट सरकारले अनलाइन क्लासहरू सञ्चालन नगर्नु भनेर भनेको छ। यो कुरा पनि देशभरि प्रभाव पार्ने विषय हो र काठमाडौँका निजी स्कुलहरूले यस्तो काम गरिरहेका थिए, उनीहरूले अनलाइन क्लास चलाइरहेका थिए, तर त्यसलाई रोक्नु भनिएको छ, जसको प्रभाव कस्तो परेको छ यो कुरा पनि हामी जान्ने कोसिस गरिरहेका छौँ। हामी एकछिन बागलुङबाट नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ। रामकुमारजी, हजुर रामकुमारजी, यो कोरोनाको सङ्क्रमण सँगै हामी यो बाढी पहिरो र डुबानको पनि चर्चा गरिरहेका छौँ देशमा परेका यी समस्याहरूको सन्दर्भमा। र यो कोरोनाको सङ्क्रमण बिस्तारै क्रमशः यो नियन्त्रणको दिशातर्फ गइरहेको छ र यो नियन्त्रणको दिशातर्फ गएकै कारणले मानिसहरू अलिकति ढुक्कको सास फेर्न थालेको जस्तो देखिएको छ। अलिकति कोरोनाको सङ्क्रमणको सन्दर्भमा मानिसहरू जस्तो यो परीक्षणको मात्रा बढाउनु पर्ने कुरा गरिरहेका छन् र यो समुदाय स्तरमा पनि परीक्षण भयो भने र खास गरी आरडिटी भन्दा PCR परीक्षण बढी भयो भने गर्न जरुरी छ भनेर भनिएको छ र यो PCR परीक्षण को मात्रा बढाउनको लागि सरकारलाई दबाब पनि सुझाव पनि दुवै दिइएको पनि छ। र परीक्षण चाहिँ नेपालमा अहिलेसम्म PCR परीक्षण 2,98,829 जना मानिसको गरिएको छ र अहिलेसम्म बाहिरबाट अझ खास गरी भारतबाट नेपाल प्रवेश गरेका र अन्य मुलुकहरू खास गरी खाडी राष्ट्र, मलेसिया लगायतका राष्ट्रहरूबाट नेपालमा प्रवेश गरेका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उनीहरूको परीक्षण भइरहेको छ र यो परीक्षण त्योभन्दा बाहिर जान सकिरहेको छैन र नेपालमै पनि केही त्यस्ता उदाहरणहरू, राम्रो उदाहरण पनि छ, जस्तो बाँकेको, उदयपुरको यी दुई ठाउँहरूको उदाहरण राम्रो रहेको छ। जस्तो त्यहाँ ठुलो समुदाय स्तरमा नै त्यहाँ अलिक ठुलो स्तरमा सङ्क्रमण भएको थियो र समुदायलाई नै सिल गरेर त्यहाँ यो रोगलाई नियन्त्रणमा लिएको छ। नेपालको आफ्नै यो एउटा सक्सेस स्टोरी पनि हो। यसपछि हामी एकछिन नवलपरासीतर्फ लाग्नेछौँ। नवलपरासीमा सहकर्मी रामकुमार श्रेष्ठ हुनुहुन्छ। रामकुमारजी,
हजुर प्रकाशजी।
जस्तो यो हामीले कोरोनाको कुरा गरिरहेका थियौँ, बाढी र डुबानको पनि कुरा गरिरहेका छौँ। नवलपरासीमा चाहिँ अहिले यो दुई मध्ये सबैभन्दा ठुलो समस्या चाहिँ कुनको परेको छ?
प्रकाशजी, अहिले आज घाम बिहानैदेखि घाम लागेसँगै अब बाढीको त्यति समस्या देखिँदैन र आज कोरोनाको कुरा गर्नुपर्दा आज पूर्वी नवलपरासीमा 5 जना प्रहरी सहित अन्य 13 जना गरेर 18 जनामा नयाँ पोजिटिभ देखिएको छ। यो सँगै करिब करिब 300को हाराहारीमा कोरोना सङ्क्रमित पूर्वी नवलपरासीमा पुगेको छ, 297 पुगेको छ भने खास गरेर आज प्रहरीहरू जो ड्युटीमा खट्ने, आवश्यक पर्दा जहाँ पनि जाने र सडकमा पनि बसेर चेक जाँच गर्ने प्रहरीमा देखिएपछि अलिकति एउटा गैँडाकोट क्षेत्रमा देखिएको हो यो, त्यसले गर्दा अलिकति त्रास बढेको छ। कतै समुदायमा नै कोरोना सङ्क्रमण फैलिएको कि भनेर एउटा आशंका त्रास फैलिएको छ। आज पूर्वी नवलपरासीमा इलाका प्रहरी कार्यालय गैँडाकोटमा कार्यरत 5 जना प्रहरी र त्यसै गरी भारत लगायत अन्य देशहरूबाट आएका, कोही क्वारेन्टाइनमा रहेका र कोही होम क्वारेन्टाइनमै रहेका सहित गरी अरू 13 जनालाई पनि देखिएको हो। र यसरी यो 18 जना नयाँ सङ्क्रमित गैँडाकोट नगरपालिकामा देखिँदा गैँडाकोट नगरपालिकामा अहिले इलाका प्रहरी कार्यालय गैँडाकोटलाई सिल गरिएको छ र त्यस क्षेत्रमा आउजाउ बन्द गरिएको छ भने खास गरेर प्रहरीहरू गैँडाकोट नगरपालिका को कार्यालय लगायतका अन्य क्षेत्रहरूमा पनि खटेको कारणले अब कहाँ कहाँ स्वाब परीक्षण गर्ने, कसरी गर्ने, प्रहरीको ट्रेसिङ लिने काम भइरहेको छ, प्रहरी कहाँ गएको थियो भनेर। र सँगसँगै आज इलाका प्रहरी कार्यालय गैँडाकोटमा रहेका त्यहाँ खटेका सुरक्षाकर्मीहरूको स्वाब सङ्कलन गर्ने र तिनलाई थप परीक्षणको लागि पठाउने भनिएको छ भने अब अन्य कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अहिले थप त्यो विषयमा अन्यल रहेको देखिन्छ प्रकाशित पूर्वी नवलपरासीमा।
अनि जस्तो छ नि रामकुमारजी, तपाईँले बडा गम्भीर कुरा गर्नुभयो यहाँ, किनभने सुरक्षाकर्मीहरू पनि सङ्क्रमित भएको कुरा आयो। जस्तो सुरक्षाकर्मीहरूले त जस्तो सुरक्षाको मापदण्डहरू उनीहरूले अप्नाएका हुन्छन् नि, जस्तो मास्क भयो अनि पन्जा भयो, यहाँनिर चाहिँ उनीहरूलाई कसरी सङ्क्रमण भएछ, के यसबारेमा अलिकति केही अनुसन्धान भएको छ?
प्रकाश, बिहान हामीले जिल्ला स्वास्थ्य कार्यालय नवलपरासीका प्रमुख केशव तावलाईसँग पनि हामीले कुराकानी गरेका थियौँ। यो खासै कसरी फैलियो, कहाँबाट यस्तो भयो भनेर हामीले सोधेका थियौँ। अब कहाँबाट कसरी भयो भन्ने कुरा ठ्याक्कै अहिलेसम्म यकिन भएको छैन। सम्भवतः ड्युटीमा रहँदा, चेकमा रहँदाखेरि सरेको हो कि भनेर आशंका गरिएको छ। अब यो गैँडाकोट क्षेत्रमा केही दिन अगाडि हामीले पनि भनेका थियौँ, सडक अवरुद्ध भएको थियो, कलभर्ट भत्किँदाखेरि, त्यस्तै गरी डुबान परेको थियो लगायतका क्षेत्रहरू समस्या रहेको थियो। अब र सँगसँगै यो पूर्वी नवलपरासीको गैँडाकोट क्षेत्र प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 को सीमा जोडेको क्षेत्र केही समय अगाडि जस्तो एउटा जिल्लाका सवारी साधनलाई अर्को जिल्लामा जान नदिँदाखेरि त्यो आउजाउमा चेकिङ गर्ने लगायतका पनि रहेको र सँगसँगै अहिले सवारी साधनको चाप बढेसँगै सडकमा चेक पनि गर्ने गरिएको छ। त्यस कारणले पनि अब चेकिङकै क्रममा सरेको हो कि भनेर आशंका गरिएको छ। ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन। सबभन्दा पहिलो चरणमा प्रहरीहरूमा त्यहाँ रहेका इलाका प्रहरी कार्यालयमा रहेका प्रहरीहरूको सबैको स्वाब सङ्कलन गरेर परीक्षण गर्ने र त्यहाँ देखिए थप अन्यमा पनि देखिए बल्ल बाहिर तिनीहरूको कन्ट्याक्ट ट्रेसिङको आधारमा त्यो बाहिर परीक्षण गर्ने, चेक गर्ने भन्ने कुरा स्वास्थ्य प्रमुखले बताउनु भएको थियो। त्यस्तै गरी हामी प्रमुख जिल्ला अधिकारी नवलपरासीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेसँग पनि सम्पर्क गरेका थियौँ। उहाँले चाहिँ त्यहाँ रहेका जुन इलाका प्रहरी कार्यालय गैँडाकोटमा रहेका प्रहरीहरू अहिले त्यहाँ कार्यरतहरू उहाँहरूलाई चाहिँ छुट्टै आइसोलेसन क्वारेन्टाइनमा राखेर त्यस क्षेत्रमा पुनः सरसफाइ, त्यो कीटनाशक औषधि लगायतका औषधिहरू छरेर त्यहाँ फेरि अर्को टोली प्रहरीलाई परिचालन गर्ने जानकारी गराउनु भएको थियो। प्रकाश,
अनि रामकुमारजी, जस्तो अब यो प्रहरीहरूलाई नै यसरी सङ्क्रमण भइसकेपछि जस्तो अब 5 जना त उनीहरू नै सङ्क्रमित भएका छन् यो गैँडाकोटको कार्यालयको, त फेरि त्यहाँको उनीहरू आइसोलेसनमा राख्नुपर्ने, त्यो ठाउँ सिल गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यहाँको प्रहरीको जुन रेगुलर ड्युटी हुन्छ नि, जस्तो सुरक्षाको पनि भयो, चेक जाँचको पनि भयो, अनि अन्य काम पनि भयो, त्यो काम चाहिँ कसले गर्छ त उनीहरू आइसोलेसनमा बस्ने भएपछि, अथवा ब्याकअप फोर्स गएको छ त त्यहाँ?
अहिले बिहान हामीले, मैले अहिले पनि भने बिहान जिल्ला प्रशासन कार्यालय नवलपरासीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेसँग कुराकानी गरेका थियौँ यो विषयमा। अहिले तत्काललाई त्यो टोलीलाई सिफ्ट गर्ने र त्यो प्रहरी रहेको कार्यालयलाई चाहिँ एकचोटि फेरि त्यो स्प्रे गर्ने लगायतका काम गरेर सकेपछि त्यहाँ अर्को टोली जिल्लाबाट अर्को टोली पठाएर दैनिक काम, मुद्दा लगायतका कामलाई अगाडि बढाउने भनिएको छ। तथापि सकेसम्म त्यो इलाका प्रहरी कार्यालय गैँडाकोटमा काम अत्यावश्यक काम बाहेक अन्य काम सञ्चालनमा नल्याउने अहिले तत्काललाई भनेर भनिएको छ। र त्यहाँ ड्युटी लगायतका अन्य सुरक्षाको विषय, मुद्दा लगायतका विषयहरूको लागि जिल्ला प्रहरी कार्यालय नवलपुर कावासोतीबाट अन्य थप सुरक्षाकर्मी खटाएर त्यसरी भालो गरेर कार्य गर्ने जनाइएको छ। प्रकाश।
रामकुमारजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। जानकारी दिँदै हुनुहुन्थ्यो सहकर्मी रामकुमार श्रेष्ठ नवलपरासीबाट। र नवलपरासीको गैँडाकोटमा रहेको प्रहरी कार्यालयका 5 जना प्रहरी अधिकृत प्रहरी अधिकारीहरूलाई पनि कोरोनाको सङ्क्रमण भएको छ र यो सँगै भारतबाट आएका सहित गरेर 13 जनालाई सङ्क्रमण भएको छ र 13 जना सङ्क्रमितहरू त्यहाँ देखिएका छन् र 5 जना प्रहरीलाई पनि भइसकेपछि त्यो वडा त्यो कार्यालय प्रहरीको कार्यालयलाई सिल गरिएको छ र अब त्यो सिँगै प्रहरीहरू नै आइसोलेसनमा बस्ने अवस्था बनेको छ, उनीहरूलाई अलग राख्ने अवस्था बनेको छ। त्यसपछि गैँडाकोटको सुरक्षाको लागि त्यसको नियमित काम गर्नको लागि भनेर कावासोतीबाट प्रहरी परिचालन गर्ने र त्यहाँको अहिलेको गैँडाकोटको प्रहरीलाई चाहिँ आइसोलेसनमा राख्ने भनेर तयारी गरिएको छ। त्यहाँका 5 जना प्रहरी अधिकारीहरूलाई नै कोरोनाको सङ्क्रमण देखा परेको छ। नवलपरासीमा यसरी सुरक्षाकर्मीहरू नै सङ्क्रमित भएको खबर आएको छ र नेपालमा यसरी सुरक्षाकर्मीहरू पनि सङ्क्रमित हुन थालेका छन् र उनीहरू सङ्क्रमित हुँदाखेरि उनीहरू मार्फत कैयौँ मानिसहरू सङ्क्रमणमा पर्न सक्दछन्। यो तथ्यलाई हामीले भुल्नु हुँदैन, यसकारण पनि सचेतना अपनाउनु पर्छ। हिजो आइसोलेसनमा अथवा लकडाउनमा बस्दाखेरि हामी जति सुरक्षित थियौँ, अहिले हिँड्दाखेरि बोल्दाखेरि, चल्दाखेरि, मानिसहरूसँग मिलजुल भेटघाट गर्दाखेरि सङ्क्रमणको खतरा उति नै धेरै रहने गर्दछ। यो तथ्यलाई हामीले भुल्नु हुँदैन। र नेपालमा मात्र होइन, विश्वमा नै सङ्क्रमण देखिएको छ कोरोनाको। अमेरिकामा यो कोरोनाको सङ्क्रमणबाट मात्रै 935 जनाको मृत्यु भएको छ यो 24 घन्टाको बिचमा भने ब्राजिलमा 1141 जनाको मृत्यु भएको छ र भारतमा 588 जना मानिसको मृत्यु भएको छ भने मेक्सिकोमा 485 जना मानिसको मृत्यु भएको छ र कोलम्बियामा 170 जना मानिसको 24 घन्टाको बिचमा मृत्यु भएको छ। त्यसैले कोरोनाको सङ्क्रमण अझै कम भएको छैन। कोरोनाको सङ्क्रमण यथावत छ र यो सङ्क्रमण ठुलो ठुलो जनसङ्ख्या भएको राष्ट्रहरूमा यसले पक्रिरहेको छ। खास गरी अमेरिका र दक्षिण अमेरिकी मुलुक ब्राजिल, कोलम्बिया यी राष्ट्रहरूमा समस्या परिरहेको छ भने अमेरिकाकै छिमेकी राष्ट्र मेक्सिकोमा पनि यसले आफ्नो पकड फैलाइरहेको छ र दक्षिण एसियामा भारत ठुलो जनसङ्ख्या भएको राष्ट्रहरू त्यहाँ पनि यो सङ्क्रमण देखा परेको छ। र कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा हामीले यसबारेमा अपडेट दिने कोसिस गरेका थियौँ। यो कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।